हाम्रो नयाँ पुस्ता जेनजीहरूको एउटा महान र गौरवपूर्ण आन्दोलनले नेपालमा एउटा नयाँ बिहानीको सुरुवात भएको छ। यसले भ्रष्ट शासनको अन्त्य गरी नयाँ एउटा जेनजी शासनको सुरुवात गरेको छ। भर्खरै मात्र अन्तरिम सरकार गठन भएको छ र पूर्व प्रधान न्यायाधीश, नेपालकी प्रथम महिला प्रधानमन्त्री श्रीमान सुशीला कार्कीज्यू नेपालको अन्तरिम कालको प्रधानमन्त्री नियुक्त हुनुभएको छ। यसका लागि सम्माननीय प्रधानमन्त्री तथा प्रथम पहिला महिला प्रधानमन्त्री सुशीला कार्कीज्यू र सम्पूर्ण जेनजी समूहलाई हार्दिक धन्यवाद एवं बधाई ज्ञापन गर्न चाहन्छु। अब पहिलो कुरो त यो जेनजीहरूको आन्दोलन सफल भइसकेपछि यो अन्तरिम सरकारलाई पूर्णता दिनु पर्यो। त्यहाँ कमसेकम 50% जेनजी युवाहरूबाट मन्त्री परिषदको नेतृत्व गर्नुपर्ने हुन्छ। अब मन्त्री परिषद गठन भइसकेपछि यो अन्तरिम सरकारले एउटा चुनावको तयारी गर्नेछ र 6 महिनाभित्रमा राष्ट्रपतिज्यूले तोक्नु भएको समयभित्रमा यसले निर्वाचन गर्नुपर्ने कार्यभारहरू छन्। अब जेनजीहरूलाई म केही सुझाव दिन चाहन्छु आगामी कार्यदिशा र योजना कस्तो हुनुपर्छ भन्ने सवालमा। सर्वप्रथम त यो संविधानको संशोधन हुन आवश्यक छ र यही संशोधनबाट कार्यकारी कसलाई बनाउने, कार्यकारी राष्ट्रपति बनाउने वा प्रधानमन्त्री बनाउने, यो कुरो स्पष्ट हुन जरुरी छ। दोस्रो कुरो भनेको सांसदहरू ल मेकर्स मात्रै बनाउनुपर्छ र सांसदहरूलाई मन्त्री बन्न दिनु हुँदैन र मन्त्रीमण्डल देशमा ख्यातिप्राप्त एउटा भ्रष्टाचार नगरेका त्यस्ता व्यक्तिहरूबाट नियुक्त गरिनुपर्दछ। हिजोको यो निर्वाचन प्रणाली अत्यन्त बोझिलो छ। यहाँ मनी मसल र पावरको प्रयोग हुँदा नेपाली जनता जो कोहीले पनि सहज तरिकाले यो निर्वाचनमा भाग लिन सक्दैन र उम्मेदवार हुन सक्दैन। यहाँ भ्रष्ट गर्ने, ठेक्कापट्टा गर्ने र देशको सम्पत्ति लुटेकाहरू धनीमानीहरूले मात्रै उम्मेदवार हुन पाउँछन् र देशको नेतृत्व गर्न पाउँछन्, जसले गर्दा योग्य उम्मेदवार संसदमा पुग्न पाउँदैन। तसर्थ यो निर्वाचन प्रणालीलाई सर्वप्रथम संशोधन गर्नुपर्ने हुन्छ। अनि संसद र मन्त्रीमण्डलमा 50% युवा अनिवार्य हुनैपर्छ। र तेस्रो नम्बर भनेको संसदलाई, यो मैले भनिसकेँ एक नम्बरमा, सांसदहरूलाई कानुन मेकर वा ल मेकर मात्र बनाउनुपर्छ। एक व्यक्ति एक पदको अवधारणा अनिवार्य रूपमा लागू गर्नुपर्दछ, अन्यथा एक व्यक्तिले धेरै पद पायो भने त्यहाँ तानाशाह हावी हुन्छ। अदालतलाई सधैँ स्वतन्त्र राख्नुपर्छ। अख्तियार गैर राजनीतिक हुनुपर्छ। राइट टु रिकलको व्यवस्था हुनुपर्छ। अहिलेसम्म भएका भ्रष्टाचारका सबै फाइलहरू फास्ट ट्र्याकमा खोलेर यी भ्रष्टाचार गर्ने नेताहरूलाई कारवाही गर्नुपर्दछ र यिनले यो लुटेको राष्ट्रको धनलाई राष्ट्रियकरण गरी राष्ट्रिय ढुकुडीमा भर्नुपर्दछ र त्यसैबाट देशको विकास गर्नुपर्दछ। स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्नुपर्छ। भ्रष्टाचार गरेमा कडा कारबाही, यहाँ कि आजीवन कारावासको सजाय दिने व्यवस्था गर्नुपर्दछ। भ्रष्टाचारको त उन्मूलनै गर्नुपर्दछ। घुसखोरी गर्नेलाई कारबाहीको व्यवस्था हुनुपर्दछ। र अर्को महत्त्वपूर्ण कुरो भनेको हाम्रो सेनालाई शक्तिशाली गर्नुपर्दछ, सेनाको सङ्ख्या वृद्धि गर्नुपर्दछ र सीमा क्षेत्रमा शक्तिशाली सेना तैनाथ गर्नुपर्दछ। त्यस्तै नेपाललाई विदेशीहरूले दिने अनुदानको आधारमा यहाँ आइएनजिओ र एनजिओहरू खुलेका छन्। ती विदेशबाट आउने एनजिओ र आइएनजिओहरूलाई टोटल्ली रोक्ने एउटा कानुन ल्याउनु पर्दछ। र त्यस्तै यही एनजिओ आइएनजिओहरू विदेशी मिसनरी प्रवृत्तिका छन्, उनीहरूले आफ्नो लक्ष्य प्रयोग गर्नको लागि नेपालीहरूलाई प्रयोग गरिरहेका छन्। ती त्यस्ता खालका योजनाहरू तुरुन्त बन्द गर्ने व्यवस्था गर्नुपर्दछ। र अर्को कुरो भनेको युवाको विदेश पलायन रोक्नको लागि र यहाँ रोजगारीको प्रशस्त एउटा सम्भावना कायम गर्नको लागि उद्योग धन्दाको सुरुवात गर्नुपर्दछ। शिक्षा र स्वास्थ्यलाई पूर्ण निःशुल्क गर्नुपर्दछ भने रोजगारीको अर्कोतिर ग्यारेन्टी गर्नुपर्दछ। अनि यी नेताहरू हिजो स्थानीय तहको वडादेखि मेयरसम्म स्थानीय पालिकामा अनि सङ्घीय संसदमा र तपाईँको प्रदेशमा भएका यी सबै मन्त्रीमण्डल नेताहरू यी सबैको सम्पत्ति छानबिन गरी राष्ट्रिय कोषमा जम्मा गर्नुपर्दछ। र यो कार्यदिशा निर्माण गर्नको लागि म जेनजी युवाहरूलाई अनुरोध गर्न चाहन्छु र सुझाव पेश गर्न चाहन्छु। धन्यवाद।